नमस्कार। लामो समयको यो रस्साकसीपछि, यो विवादपछि चाहिँ रिलायन्स स्पिनिङ मिलले चाहिँ सर्वसाधारणका लागि चाहिँ आइपिओ खुल्ला गर्ने चाहिँ मिति तय गरेको छ। र यस रिलायन्स स्पिनिङ मिलले चाहिँ मिति 2082 9/7 गतेदेखि आइपिओ खुल्ला गर्दैछ र यसमा हामीले चाहिँ 2082 9/11 गतेसम्म चाहिँ यसमा चाहिँ आइपिओ भर्न सक्छौँ। र धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ ग्लोबल आइएमई क्यापिटल चाहिँ रहेको छ र यो लामो विवादका पछाडि चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो। र यस कम्पनीको तपाईँले चाहिँ नेटवर्क सम्बन्धीको कुरा गर्नुहुन्छ भने 79-80को नेटवर्क सम्बन्धी कुरा गर्नुहुन्छ भने चाहिँ 242 रुपियाँ 5 पैसा रहेको छ भने र यो विद्युत महसुल दायित्व गणना गर्दा चाहिँ यसको प्रति सेयर आम्दानी 54 रुपियाँ 34 पैसा रहेको छ। र यस सम्बन्धीको तपाईँले चाहिँ विस्तृत कुरा चाहिँ तपाईँले चाहिँ यो ग्लोबल आइएमई क्यापिटलको वेबसाइटमा र कम्पनीको आफ्नो वेबसाइटमा पनि तपाईँले यो विवरण पत्र र आह्वान पत्रहरू पढेर चाहिँ तपाईँले चाहिँ यस सम्बन्धी विस्तृत कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। र विवरण पत्र चाहिँ प्रकाशित गरिसकेको छ र सेभेनको वेबसाइटमा भन्दा पनि तपाईँले ग्लोबल आइएमई क्यापिटलको वेबसाइटमा र यसै गरी कम्पनीको आफ्नो वेबसाइटमा चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ बुक बिल्डिङ मेथडबाट आएको कम्पनी हो। यसमा चाहिँ हामीले 100 रुपियाँमा चाहिँ भर्न सक्दैनौँ। यसमा चाहिँ प्रति किता 820 रुपियाँभन्दा बढीमा चाहिँ हामीले भर्नुपर्ने हुन्छ। 820 रुपियाँ 80 पैसामा चाहिँ हामीले भर्नुपर्ने हुन्छ। यो चाहिँ बुक बिल्डिङ मेथडबाट आएको कम्पनी हो र यसमा चाहिँ हामीले न्यूनतम 50 किता चाहिँ भर्नुपर्ने हुन्छ। र यस सम्बन्धीको तपाईँहरूलाई विस्तृत जानकारी लिन मन छ र यसको जोखिमहरू र यसको सम्भावनाहरू के के छ त्यो सम्बन्धीको विस्तृत रूपमा जानकारी लिन मन छ भने तपाईँले यसै च्यानल नेपाली सेयर इन्फोमा चाहिँ तपाईँले यस सम्बन्धीको विस्तृत भिडियो रहेको छ, त्यहाँ गएर तपाईँले यस सम्बन्धी विस्तृत कुराहरू चाहिँ तपाईँले जान्न सक्नुहुनेछ। र हस्त, धन्यवाद, नमस्कार।